चालु आर्थिक वर्षको पहिलो 4 महिनामा समग्र वैदेशिक व्यापारमा सामान्य सुधार आएको छ। यस अवधिमा 5 खर्ब 13 अर्ब रुपैयाँको वस्तु तथा सेवा आयात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउनदेखि कार्तिकसम्म आयात 0.17 प्रतिशतले बढेको छ। गएको आर्थिक वर्षको यही अवधिमा 5 खर्ब 12 अर्ब रुपैयाँको आयात भएको थियो। यस अवधिमा नेपालबाट 52 अर्ब 67 करोड रुपैयाँको वस्तु तथा सेवा निर्यात भएको छ। यो गएको आर्थिक वर्षको यही अवधिको तुलनामा 4.16 प्रतिशतले बढी हो। गएको आर्थिक वर्षको पहिलो 4 महिनामा नेपालले 50 अर्ब 56 करोड रुपैयाँको निर्यात गरेको थियो। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा समग्र वैदेशिक व्यापारमा सामान्य सुधार आएको छ। विभागका अनुसार चालु आर्थिक वर्षको पहिलो 4 महिनासम्मको अवधिमा नेपालको व्यापार घाटा 0.26 प्रतिशतले घटेको छ भने नेपालको वैदेशिक व्यापार 0.53 प्रतिशतले बढेको छ। यस अवधिमा नेपालले वैदेशिक व्यापार 5 खर्ब 66 अर्ब रुपैयाँको गरेको छ।